बी अवेर है गाइज, आजको यस भिडियोमा चाहिँ हामी कन्सल्टेन्सीहरूले अहिले हाम्रो नेपालमा चाहिँ free education Italy, 100% scholarship, €8,000 grants अनि एकोमोडेसन फ्रीमा, सबै फ्रीमा त्यो मार्केटिङ गरिरहेको छ कि यो साँच्चीकै सबै फ्रीमा हो त? यति सजिलै पाउन सक्छ नि त? सो आज हामी कन्सल्टेन्सीहरूको पर्दाफास गर्दैछौँ। सो लास्टसम्म भिडियो हेरिदिनु होला र साँच्चीकै फ्री हो कि होइन, यसको बारेमा हामी तपाईँलाई इन्फर्मेसन दिँदैछौँ है। एउटा कुरा बुझ्नुपर्छ कि अहिले नेपालको कन्सल्टेन्सीहरूले चाहिँ सबै कुरा 100% भनिरहेको छन्। भिजा रेट 100%, स्कलरसिप तपाईँले 100% पाउनुहुन्छ, अकोमोडेसन सबै फ्री 100%, खाना बस्न सबै फ्री, सबै 100%मा छ। यो साँच्चीकै रियालिटी हो त? सो रियालिटीमा तपाईँलाई भन्नुपर्दा चाहिँ यो सबै रियालिटी होइन। तपाईँले स्कलरसिप 100% पाउनुहुन्छ भनेर उनीहरूले नि ग्यारेन्टी दिनै सक्दैन, because scholarship पनि एउटा डेडलाइन हुन्छ जस। अनि त्यो डेडलाइनभन्दा अगाडि तपाईँले भिजा लागेर तपाईँ यहाँ आएर तपाईँले आफ्नो सबै डकुमेन्टहरू, स्कलरसिपको डकुमेन्ट एप्लाई गरेर तपाईँले चार पाँचवटा ठाउँमा जानुपर्छ अनि लास्टमा काफमा गएर सबै डकुमेन्टहरू बुझाउनुपर्छ, इनरोलमेन्ट गर्नुपर्छ। सबै गरेपछि, तपाईँले बुझाएपछि एउटा एक दुई तिन हप्तापछि चाहिँ तपाईँको स्कलरसिपको ब्लक हट्नुपर्छ। ब्लक हटेपछि you will get the scholarship, then तपाईँले सबै फ्रीमा पाउनुहुन्छ। इफ तपाईँले भिजा तपाईँको टाइममा आएन, तपाईँले डेडलाइनभन्दा अगाडि तपाईँले स्कलरसिप एप्लाई गर्नु भएन, तपाईँले स्कलरसिप पाउनु हुँदैन। इन केस तपाईँले स्कलरसिप पाउनु भएन भनेपछि तपाईँको एजुकेसन फ्री हुँदैन, तपाईँले ट्युसन फी तिर्नुपर्छ। मिन्स स्कलरसिप पाउनु भने सबै कुरा फ्री भयो। स्कलरसिप पाउनु भएन भने चाहिँ तपाईँले ट्युसन फी तिर्नुपर्छ पढाइ बापत। अनि खाना बस्नको लागि तपाईँले आफ्नै खर्चले रुम रेन्ट, रुम खोज्नुपर्छ, रुममा बस्नुपर्छ। त्यसको त्यो पनि फ्री हुँदैन। अनि क्यान्टिनमा खानु सबै पे गर्नुपर्छ। सो not तपाईँले स्कलरसिप पाउनुभयो भने के प्लस पोइन्ट हुन्छ भने स्कलरसिप पाएपछि सबै कुरा फ्री चाहिँ हुँदैन है। तपाईँले स्कलरसिप पाउनुभयो भने अहिले इटलीको गभर्मेन्टले चाहिँ 2025मा त €8,000 स्कलरसिप दिँदैछ। तपाईँले अब स्कलरसिप पाउनुभयो भने अकोमोडेसन पनि तपाईँको सुइटेबल र विनर हुनुभयो भने चाहिँ तपाईँ अकोमोडेसन पनि फ्रीमा पाउनुहुन्छ। बट त्यो फ्री चाहिँ रियालिटीमा हुँदैन, किनभने तपाईँको स्कलरसिपको पैसाबाट सर्टेन एमाउन्ट अकोमोडेसनमा काटेको हुन्छ। फर इक्जाम्पल, अहिले हामी क्यासिनोमा बसिरहेछौँ र हाम्रो क्यासिनोमा चाहिँ हामीले अकोमोडेसन लिँदाखेरि चाहिँ हाम्रो महिनाको €180 काट्छ। सो त्यो सबै स्कलरसिपको पैसाबाट काट्ने हो। मिन्स तपाईँले पे चाहिँ गर्नु पर्दैन, तर सबै स्कलरसिप पैसाबाट डिडक्ट हुन्छ है। तपाईँले मेन सिटीहरूमा बस्नुभयो भने, पादोवा अनि मिलान, रोमहरू बस्नु भने 200, 250, 300 युरोसम्म एकोमोडेसनमा काटेर आउँछ। अनि तपाईँले खाना पनि फ्रीमै हो, बट तपाईँले स्कलरसिपको पैसाबाट त खानाको पनि डिडक्ट गरेर आउँछ। फर इक्जाम्पल, हामी क्यासिनोमा बसिरहेको छौँ, हाम्रो खानाको लागि 600 युरो स्कलरसिपको डिडक्ट गरेको हुन्छ। मिन्स तपाईँले स्कलरसिप पाउनुभयो भने चाहिँ पढाइ पनि फ्री, खाना पनि फ्री, बस्न फ्री, सबै विनर हुनुभयो भने सबै फ्री। अनि पैसा पनि सर्टेन सबै काटेर तपाईँलाई जति पर्छ त्यो आउँछ। सो त्यो पनि पैसा तपाईँले मजाले पाउनुहुन्छ। बट इन केस तपाईँले राइट टाइममा स्कलरसिप एप्लाई गर्नु भएन, डेडलाइनभन्दा अगाडि डकुमेन्टहरू सबमिट गर्नु भएन र तपाईँले स्कलरसिप पाउनु भएन भने चाहिँ तपाईँले सबै कुराको पे गर्नुपर्छ। सो केही पनि कुरा फ्री हुँदैन। फर्स्ट तपाईँले हरेक कुराको पे गर्नुपर्छ। तपाईँले स्कलरसिप पाउनुभयो भने सबै स्कलरसिप डिडक्ट हुन्छ, बट तपाईँले स्कलरसिप पाउनु भएन भने चाहिँ सबै कुराको तपाईँले पे गर्नुपर्छ। र अहिले इटलीमा 100% भिजा भनिरहेको छ। सो 100% भिजा केही हुँदैन, भेरी टफ है। लाइभ इक्जाम्पल, अहिले हाम्रो 2024मा चाहिँ कन्सल्टेन्सीहरूले 100% भिजाहरू भनिरहेको थियो, बट कतिको प्रि रिफ्युजल आयो, कतिको भिजा रिजेक्सन फेस गर्नु पऱ्यो, कति चाहिँ सेप्टेम्बर इन्टेकको एप्लाई गरेको थियो, नोभेम्बर डिसेम्बरमा आउनु पऱ्यो यहाँ। यहाँ आउँदा स्कलरसिपको डेडलाइन सकिसकेको थियो। लास्टमा उनीहरूले स्कलरसिप पाएन। स्कलरसिप नपाएपछि उनीहरूले ट्युसन फी पे गर्नु पऱ्यो, एकोमोडेसन सबै आफै हेर्नु पऱ्यो, सो सबै आफै हेर्नु पऱ्यो। Means depend upon your luck too है। तपाईँले कति छिटो भिजा पाउनुहुन्छ, कति छिटो यहाँ आउनुहुन्छ, कति स्कलरसिप एप्लाई गर्नुहुन्छ। स्कलरसिप एप्लाई गरेर तपाईँको सबै चारवटा ब्लक हुन्छ, ब्लकहरू सबै हट्नुपर्छ। यसको एकदमै डेप्थमा हामी तपाईँलाई अरू कुनै दिन भनौँला, बट सबै कुरा 100% कहिले पनि हुँदैन है। कन्सल्टेन्सीहरूले चाहिँ free education, free accommodation, free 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 भन्दा चाहिँ त्यो सबै फ्री होइन। तपाईँले स्कलरसिप पाउनुहुन्छ, गभर्मेन्टले दिन्छ तपाईँले रिजनल स्कलरसिप, त्यहाँबाट सबै डिडक्ट हुने हो। सो सबै फ्री भन्यो भने उनीहरूलाई गएर तपाईँले मजाले थर्काउँदा हुन्छ है। अबदेखि तपाईँले कसैले फ्री भन्छ भने चाहिँ तपाईँले चाहिँ यो दिनुपर्छ, because कन्सल्टेन्सीहरूले रियालिटी भन्दैनन्। सो स्कलरसिप एप्लाई गर्न पनि धेरै गाह्रो छ होइन, यहाँ आएर धेरै कुद्नुपर्छ, उनीहरूले हेल्प गर्दैन। कति स्टुडेन्टहरू यो इयर्स हामीले लाइभ देखिरहेको छौँ कि उनीहरूलाई कन्सल्टेन्सी एप्लाई गरेर त्यत्रो 2, 3, 4 लाख लिन्छ।
बट उनीहरूलाई यहाँ गाइडै गर्दैन। सो उनीहरूलाई पनि आइडिया छैन, गाइड गर्दैन अनि उनीहरूसँग रुनी कराउनु बाहेक अप्सनै हुँदैन। सो हामीले लाइभ देखेको भएर यो इयर्सबाट कसैले दुःख नपाओस् भनेर हामीले तपाईँलाई इन्फर्मेसन दिइरहेको छौँ। प्लिज यो भिडियो सकेसम्म सबैलाई सेयर गरिदिनु होला र कन्सल्टेन्सीहरूको चाहिँ यो पर्दाफास हो, यो रियालिटी हो। सो सेयर गरेर धेरैभन्दा धेरैलाई रिच बढाइदिनु भन्न चाहन्छु। Thank you.